ला मम्मी।
नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई, मेरो च्यानल तारा मगर मेरो कौसी खेतीमा स्वागत गर्न चाहन्छु। तपाईँहरू सबलाई धन्यवाद है। आज चाहिँ म मेरो फर्सी अनि लौका अनि सागहरू म टिप्न गइरहेको छु। मेरो यो खाली नाङ्लो छ, म एक नाङ्लो तरकारीहरू आज म टिप्नेछु। तपाईँहरूले हेरिदिनु होला। धन्यवाद। हेर्नुहोस्, म मेरो फर्सी यहाँ त्यसरी फर्सी नै आएको छ।
फर्सी आएको छ।
हेर्नु त, कति राम्रो फर्सी फलेको छ, पाक्नु लागेको। यता चाहिँ हेर्नु, यता चाहिँ लौका छ। लौका पनि खाने बेला भएको छ। ल हेर्नुहोस्, यो लौका।
ला मम्मी।
है, मजाले फलेको छ, कस्तो राम्रो फलेको छ। यिनीहरूलाई चाहिँ म अलिक बढ्न दिन्छु, म अहिले टिप्दिनँ। अनि मेरो सागहरू खाने बेला भइसकेको छ, म यो साग टिप्न गइरहेको छु। तपाईँहरूले हेर्नुहोस्। कस्तो राम्रो भएको छ नि त। बोटी जति खायो त्यति राम्रो आउँछ यसको त। ल स्टप गरौँ, नाङ्लोमा हालेको थिएँ। बोटो चाहिँ गर्नु पर्दैन कि नाङ्लो राखेको गरेँ। ल हेर्नु त, यहाँको साग कति ठुल्ठुलो भएछ यहाँको, हेर्नु त, नटिपेको कति भएको थियो, यो पो मजाको भएछ त। आमामा, के साह्रो बढेछ त साग त मेरो, दामी भएछ, खानालाई पुरै रेडी। यहाँ चाहिँ अलिक भित्रमा परेर यो साग चाहिँ नटिपेको धेरै भएछ। उताको चाहिँ अगाडि आँखामा देखिरहन्छ, टिपेको टिपै। यो चाहिँ नटिपे भएर ठुलो ठुलो भएछ है। ल हेर्नुहोस्, मेरो खोर्सानीहरू पाक्न सुरु गर्दैछ है, एकदमै राम्रो खोर्सानी छ। यता देखाउँछ, हेर्नु त कस्तो मजाले फलेको छ, हेर्नु त, हेर्नु त कत्रो कत्रो खोर्सानी फलेको छ। ल ल हेर्नु न, ल देखाएको छ। ल हेर्नु त, उता उता कस्तो राम्रो राम्रो छ। ल यो पनि मेरो टिपिदिन्छु म, किनभने लौका पल्लोमा खायो भने चाहिँ मिठो हुन्छ नि त, राम्रो छ। गमला समला पर्छ होला नि। यो दुईवटा भयो है यो लौका। मेरो यहाँ तिते करेला पनि टिप्ने बेला भएको छ। हेर्नु त, मेरो तिते करेला आमामा, के हो यो? एक हात हेर्नु है, एक हातको तिते करेला फलेको छ मेरो, हेर्नु त। फर्सीको छेउमा तिते करेला। अस्ति भर्खर टिपेको है मेरो गोलभेडा, फेरि हेर्नु त यत्रो पाकिसक्यो। ल हेर्नु न, कस्तो राम्रो पाकेको छ। मेरो यो पालि गोलभेडा धेरै नै राम्रो भएको छ है। कस्तो।
एक हात जति लामो छ है। अनि मेरो गोलभेडा छ, यो के अरे भेन्टीहरू, खोर्सानी, मेरो बक्सोई चाइनिज साग छ, यो साग छ, मेरो फर्सी छ। ल हेर्नु त, मेरो तरकारी एक छाक पुग्ने, यो कति दिन लागो पुग्छ मेरो कौसीमा रोपेको। अनि यता ल मलाई देखाउ त एकछिन। अनि है यसरी तपाईँहरूले पनि रोप्नु होला, मेहनत गऱ्यो भने फल अवश्य हामीले पाइन्छ। आफ्नो कौसी खाली नराख्नु होला, किनभने खाली कौसी राखेर खेर फाल्नुभन्दा आफूले अलिकति भए नि जाँगर चलाएर आफूले केही लगायो भने हामीलाई घरमै खानाको लागि जति भए पनि आउँछ। धन्यवाद। मेरो भिडियो पुरै हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला प्लिज। मलाई तपाईँहरूको सपोर्टको एकदम खाँचो छ। सबैजनालाई धन्यवाद। अहिलेसम्म जतिजनाले सब्सक्राइब गर्नुभएको छ, हेर्नुभएको छ, मन पराउनु भएको छ, सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार, फेरि भेटौँला।